नमस्कार, स्वागत अनि अभिवादन छ यहाँहरूलाई कार्यक्रम वाह क्या राम्रोमा। कविताको प्रस्तुति अनि कविहरूको अनुभूति पनि समेटिएको यो कार्यक्रम हामी प्रत्येक शनिबार यसै समयमा लिएर उपस्थित हुने गर्दछौँ र आज पनि मसँग चारजना युवा कविहरू हुनुहुन्छ। कविहरूको म परिचय गराउन चाहन्छु। हुन त कविको परिचय भनेको कविता नै हो, त्योभन्दा बढी अरू केही हुन्न, तर पनि एउटा नामसम्मको परिचय चाहिँ म गराइरहेको छु। यस अर्थमा उहाँ हुनुहुन्छ कवि असिम सागर, त्यसै गरी अमृता स्मृति अनि गणेश भट्ट अणु र नवीन चिराग। र आज म बढी कुराकानी नगरी रचना नै बढीभन्दा बढी सुनाउने प्रयास गर्छु र यस क्रमको सुरुवात नवीन चिरागबाट।
धन्यवाद दाइ। सर्वप्रथम त जनता टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई नमस्कार गर्न चाहन्छु। गजल लेख्छु। नभइदिए हुन्थ्यो भेट लाग्छ बेला बेला,
अँ,
नभइदिए हुन्थ्यो भेट
ए हुन्थ्यो भेट
लाग्छ बेला।
लाग्छ बेला बेला, नभइदिए हुन्थ्यो भेट लाग्छ बेला बेला, कलेजीको छेउमा ब्लेड लाग्छ बेला बेला,
लाग्छ
ल,
कलेजीको छेउमा ब्लेड लाग्छ बेला बेला, नभइदिए हुन्थ्यो भेट लाग्छ बेला बेला, धोकेबाजको नाम लेखेँ हात काटी काटी, धोकेबाजको नाम लेखेँ हात काटी काटी, धोकेबाजको नाम लेखेँ हात काटी काटी, गर्नुपर्छ अब क्रिमेट लाग्छ बेला बेला, कलेजीको छेउमा ब्लेड लाग्छ बेला बेला, बुट बजारे जस्तो लाग्छ धड्कनको ध्वनि, को खेल्दैछ दिलमा परेड लाग्छ बेला
अब किरमेट
लाग्छ।
बेला, को खेल्दैछ दिलमा परेड लाग्छ
को खेल्दैछ दिलमा परेड।
बेला।
बेला बेला, कलेजीको छेउमा ब्लेड लाग्छ बेला बेला। अन्तिम शेर छ गजलको। कसले टिप्ला कसले माझ्ला कसले पस्किदेला, कसले माझ्ला कसले टिप्ला कसले पस्किदेला, यो जिन्दगी जुठो प्लेट लाग्छ
कसले टिप्ला।
लाग्छ बेला बेला।
बेला बेला।
वाह।
अब अमृता स्मृतिको गजल सुनाउनुहुन्छ कि?
जनता टेलिभिजन सुनेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतामा हार्दिक धन्यवाद एवं नमस्कार टक्र्याउन चाहन्छु। म कविता वाचन गर्छु। कविताको शीर्षक रिपोर्टरको जिन्दगी। माइली दिदी, कसको मोह पुरा भएपछि अखबारका उजाड भित्ताहरूले रङला कमाल गर्न पाउँछन्? कसको प्यास बुझाउन एउटा रिपोर्टर बालुवा निचोर्दै विश्वासको थोपा सङ्गालिरहन्छ? भनिदिनुहोस् माइली दिदी, यो अखबारको आँगनमा अभावको चुली लगाउन ढोडकै लौरो टेकेर किन आउँछ लाई लागेको समय? लेख्नै पर्ने त धेरै खबरहरू छन्, जस्तो कि कुन तृष्णा मेट्न बागमती निरन्तर दौडिन्छ,
राम्रो।
कोशीमा किन जिन्दगीहरू तैरिन सक्दैनन्, उर्लिरहेको खहरेले समुद्र सामु उभिँदा पनि किन थाहा पाउँदैन आफ्नै औकात, कहिले मेची उक्लँदै कहिले महाकाली ओर्लँदै साउती मारेपछि बेखबर खबरहरूसँग जब पुग्छु साँझमा सन्देश घर, लगाउँछु जिम्मा खबरहरूको झोला। तर हर मध्यरातमा किन छेदन गरिन्छ कलमको शिर, हर बिहान झुल्किन्छ च्यातिएको अखबार। माइली दिदी, यो रिपोर्टरको जिन्दगी निरन्तर खेलिरहन्छ समयको भकुन्डो, तर गोल पोस्टमा किन हुँदैन गोल? मलाई अगरबत्ती दिएको छैन, ढोडको जिन्दगी सल्किएपछि कसरी धूप निस्कन सक्ला? धुवाँ त प्रत्येक जल्नेहरू निकाल्छन्।
आहा, राम्रो।
माइली दिदी, अब मलाई यो अखबारको तराजुमा मान्छेका विवेक जोख्दै पत्ता लगाउनु छ वजन र भन्नु छ यति, अहङ्कार लिपिएको दैलो भेट्न जिन्दगीको घाम कहिले ओर्लदैन। धन्यवाद।
राम्रो राम्रो, साह्रै राम्रो कविता।
राम्रो।
रिपोर्टरको जिन्दगी के छ? एउटा कवि रिपोर्टरको जिन्दगी जब लेख्न थाल्छ कवितामा,
यो चाहिँ यथार्थमा आधारित कविता हो। एउटा रिपोर्टर, मेरो साथीहरू रिपोर्टर मेरा धेरैजना छन्, उहाँहरू के भन्नुहुन्छ भने यथार्थ घटनाहरू धेरै लेखेर तापनि मिडिया बायस भएको कारण सम्पादकले चाहिँ ती सबै खबरहरू छिराउँदैन। आफूले लेखेको भोलिपल्ट बिहान हेर्दा आफ्नै समाचार होइन जस्तो लाग्छ।
आहा,
उनीहरूको त्यो रायलाई चाहिँ मैले कवितामा समेटेको हुँ।
गजब गजब गजब। जो स्वयं मिडियामा छ ऊ चाहिँ नि मिडियाको बायसनेसको कसरी शिकार भइरहेछ त्यो पनि कुरा तपाईँको यो कविताले पनि बतायो, तपाईँको अभिव्यक्तिले पनि दियो।
हजुर, आफ्नो।
धेरै धेरै धन्यवाद। अब गणेश भट्ट अणुको गजल।
सम्पूर्ण दर्शक श्रोतामा मेरो नमस्कार। म गजलबाट सुरुवात गर्न चाहन्छु। किन सडक जस्ता तिम्रा विचार लाग्छन्, दिल खोतल्नेहरू मलाई बेकार लाग्छन्। सास नै चाहिन्छ गहिराई बुझ्न त, सास नै चाहिन्छ गहिराई बुझ्न त, मुर्दाहरू त आफै किनार लाग्छन्।
राम्रो।
सास नै चाहिन्छ गहिराई बुझ्न त, मुर्दाहरू त आफै किनार लाग्छन्। दिल खोतल्नेहरू मलाई बेकार लाग्छन्। आखिर पहाडमा रहन नै को चाहन्छ, आखिर पहाडमा रहन नै को चाहन्छ, यहाँका नदीहरू पनि बिहार लाग्छन्, यहाँका नदीहरू पनि बिहार लाग्छन्।
बिहार लाग्छन्।
दिल खोतल्नेहरू मलाई बेकार लाग्छन्। पीर मर्काले ठाउँ ठाउँमा खुम्चिएका, पीर मर्काले ठाउँ ठाउँमा खुम्चिएका, देशका नक्सा जस्ता यी अनुहार लाग्छन्, देशका नक्सा जस्ता यी अनुहार लाग्छन्।
राम्रो राम्रो।
दिल खोतल्नेहरू मलाई बेकार लाग्छन्। गजलको अन्तिम शेर, चोकमा आएछन् परिवर्तन चाहनेहरू, चोकमा आएछन् परिवर्तन चाहनेहरू, जसरी हेर्दा पनि बेरोजगार लाग्छन्, जसरी हेर्दा पनि बेरोजगार लाग्छन्।
राम्रो।
किन सडक जस्ता तिम्रा विचार लाग्छन्, दिल खोतल्नेहरू मलाई बेकार लाग्छन्।
बेकार लाग्छन्।
बहुत खुब।
दिल खोतल्नेहरू मलाई बेकार लाग्छन्, किन सडक जस्ता तिम्रा विचार लाग्छन्।
मिठो।
अब यो फर्स्ट राउन्डको अन्तिम कविता असिम सागरजीको। म त सुरुमै फरमाइस गरौँ कि जस्तो लागिरहेछ। कतिपय कवि गोष्ठीहरूमा तपाईँको सुन्ने गर्छु एउटा मुक्तक विचारबारे, उहाँको विचार बेकार अनुप्रासको गजल थियो, त्यो विचार तरबार होइन, यस सम्बन्धी एउटा तपाईँको त्यो मुक्तक चाहिँ सुनाउनु।
तरबार हो भने तरबारमा धार हुनुपर्छ, तरबार हो भने तरबारमा धार हुनुपर्छ, मान्छे हो भने मान्छेमा प्यार हुनुपर्छ, टाउकोमा गिदी त जनावरको पनि हुन्छ, मान्छेको गिदीमा विचार हुनुपर्छ।
वाह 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 वाह।
वाह, सही सही।
नमस्कार, जनता टेलिभिजन हेरेर बसिराख्नुभएका आदरणीय श्रोताहरूमा सबैलाई नमस्कार गर्दै म आफ्नो कविता वाचन गर्छु।
बिल्कुल।
मेरो कविताको शीर्षक छ सडकको आवाज। कविताको शीर्षक छ सडकको आवाज। कृपया त्यो सातौँ तलाको झ्यालबाट बाहिर नथुक्नुहोला। कृपया त्यो सातौँ तलाको झ्यालबाट बाहिर नथुक्नुहोला। तल सडक पेटीमा केही असहाय फुलेका केशहरू, हात या खुट्टा नभएका केही जोर आँखाहरू र दृष्टिविहीन भोका पेटहरू एक गाँस उज्यालोको पर्खाइमा छन्।
आहा, राम्रो
उनीहरूकै छेउमा बसेर खुइलिएका मजेत्राहरू साग बेच्दैछन्, उत्रिएका कमिजहरू मोजा बेच्दैछन् र हजारौँ जुत्ता, चप्पल र टोपीहरू सडकमा आवत जावत गर्दैछन्। कृपया त्यो सातौँ तलाको झ्यालबाट बाहिर नथुक्नुहोला।
राम्रो।
बाढीले बनमारा र सिस्नो मात्र बगाउन्न, बाढीले बनमारा र सिस्नो मात्र बगाउन्न, पहिरोले घरको आँगन र मठ मात्र पुरिन्न। अलिकति फर्सीको बोटले मुन्टो उठाएकै निमोट्नुहुन्छ तपाईँ, फैलिन खोजेको दुबो उखेल्नुहुन्छ तपाईँ।
आहा
खेतका गरा झैँ पट्टी फुटाएर बाजेले कुर्कुच्चा, घाँस दाउराका भारीले पिल्साएर बजैले ढाड, बाबुलाई साक्षर बनाउनु भएको, बाबु साक्षर भएपछि मात्र सहर पस्नु भएको तपाईँ र बनाउनु भएको त्यो सातौँ तलाको बिल्डिङ याद राख्नुहोस्। माथि बसेर जहाँ थुकिरहनु भएको छ त्यही धुलोबाट बाजेको करङ टेकेर उक्लिनु भएको तपाईँ।
आहा आहा। सात तले घरको झ्यालबाट तल नथुक्नु होला। बडो मर्मस्पर्शी मार्मिक कविता र मलाई लाग्छ असिम सागरजीका जति पनि कविता हुन्छन् यी आम मानिसका वेदनालाई, कुरालाई चाहिँ बडो गहिरोसँग समातेका हुन्छन् तिनले। अब फेरि हामी गजल यात्रामा वा कविता यात्राको अघिल्लो खुड्किलोतर्फ लाग्छौँ नवीन चिरागबाटै।
म गजल नै सुनाउँछु दाइ।
तपाईँ त गाएर पनि सुनाउनुहुन्छ नि त तरन्नुममा।
म लयमा सुनाउँछु, त लयमा सुनाउँछु।
लयमा सुनाउनुहोस्।
म लयमा सुनाउने प्रयास गर्छु एउटा गजल। भरेको प्याला त नक्कली रहेछ, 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 यो मधुशाला त नक्कली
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 रहेछ।
रहेछ,
रहेछ।
वर्षौँ पछि मैले प्रतिकार गरेको, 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 दुश्मनको भाला त नक्कली रहेछ, दुश्मनको भाला
नक्कली रहेछ।
गजब।
त नक्कली रहेछ, भरेको प्याला त नक्कली रहेछ। सयौँ जुनी भन्थे यही जुनीमै टुट्यो, सयौँ जुनी भन्थे यही जुनीमै टुट्यो, दुबोको माला त नक्कली रहेछ, दुबोको माला त नक्कली रहेछ, भरेको प्याला त नक्कली रहेछ।
नक्कली रहेछ।
गजलको अन्तिम शेर छ दाइ। एक जोर जुत्ता बन्ने हैसियत नि हुन्न, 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 मान्छेको छाला त नक्कली रहेछ, मान्छेको छाला त नक्कली रहेछ, भरेको प्याला त नक्कली रहेछ, भरेको प्याला त नक्कली रहेछ, यो मधुशाला त नक्कली रहेछ।
गजब।
धन्यवाद।
सब नक्कली नक्कलीको बीचमा चलिरहेको जीवन।
गजब।
तर मलाई दुश्मनको भाला चाहिँ नि नक्कली भएको बडो गजब लाग्यो हेर्नुहोस्, होइन? दुश्मनका भालाहरू यसै गरी सधैँ सधैँ नक्कली निस्किरह्यो भने जो एउटा सकारात्मक बाटो हिँड्ने जो मानिस छ, दोस्त छ, त्यसलाई चाहिँ असर पार्ने भएन। बहुत राम्रो। फेरि अमृता स्मृतिजीको
म दोस्रो चरणमा मालिक कविता सुनाउन चाहन्छु।
कविता मालिक।
ठुलो पाटाको एक छेउबाट अचानक आएपछि बौलाहा हुरी आगोले घर निल्यो, आमाले आगो निलिन्। खरानी मन बोकेर हात पाउ हजुरको महलमा खटियो। भान्सामा काटेपछि तरकारी, मझेरीमा लगाएपछि झाडु, शौचालयमा दलेपछि पोछा, मन्दिरमा सल्काएपछि अगरबत्ती, विद्यालयको आँगन देखेँ। पुसको ठन्डीमा काँप्दै छोरी भेट्न आउनुभएको बा हजुरले परारसाल किनी बक्सेको खैरो ज्याकेटले ढाकिएपछि हामी सुखी बनेका हौँ मालिक। म खुसीले भुइँ छोडेर बुर्लुक्क उफ्रिएको पल हजुरले हजुरनीको मुहारमा हेर्दै भनिबक्स्यो, हमारी बेटी भुलेर निसन्तान हुनुको पीडा मालिक निसापले मुस्कुराउँदै ढाडमा न्यानो ढाप पारिबक्सेपछि पहिलो पटक मालिक निसापको आँखामा आमा देखेँ र म भावविभोर भएको हुँ मालिक। हजुरको दाईको छोराले ल्याइबक्सेको स्याउ, हजुरको दाईको छोराले ल्याइबक्सेको स्याउ भोकको भुमरीमा एकदाना चपाउँदा आज कसरी चोर भएँ देख्नु भएन?
राम्रो।
मेरो शिरसँग खेल्नु पर्दा कुचोको डाँठ भत्किएर रोएको। शरीरभन्दा ठुलो नाङ्लो ससाना औँलाहरूले चेप्न नसकेर एकमुठी चामल छरिँदा हजुरले किन गरिबक्स्यो मलाई सडक पठाउने फैसला? माफी बक्सियोस् मालिक, खुसीको खबर आइपुगेकै बेला निस्कनु पर्यो भने ढोकाबाट मैले कसरी हेर्न सक्छु सन्तान प्राप्तिको खुसीमा धपक्कै बलेको मालिक निसाबको मुहार।
राम्रो राम्रो एकदम। अमृताजीको यो मालिक कवितापछि अब फेरि गणेशजी कहाँ म आउँछु। गणेशजी गजल मात्रै लेख्नुहुन्छ कि कविता पनि लेख्नुहुन्छ?
म कविता पनि लेख्छु। दोस्रो चरणमा म कविता सुनाउन चाहन्छु।
पहिरो
हजुर,
मेरो कविताको शीर्षक छ पहिरो। यी गोरेटाहरूमा महाराजको सेतो घोडा आउँदैन अचेल। यी गोरेटाहरूमा महाराजको सेतो घोडा आउँदैन अचेल। केही नआएको त होइन, यही बाटो भएर आउँछ बिहानीको घाम, मेरी आमाका दुःखहरू र बाको सपना। यो बाटो अन्तर्ध्यान भएपछि आइपुग्छ ठाडो भिर, जहाँ बस्न भिर माउरीहरू पनि डराउँछन्। अलि अँधेरो छ यो ठाउँ, हामी निमुखा जुनकिरीहरू यो ठाउँ छाडेर जान सक्दैनौँ। कोही नगएको त होइन, यही बाटो भएर जान्छ। मधेसबाट खाद्यान्न, चुरेबाट काठ, कर्णालीबाट विद्युत, जान्छन् जडीबुटी पनि र बिरामी पर्छ मेरो गाउँ। गाउँमा भोजनको सट्टा भोक खाएर, किताबको सट्टा जिन्दगी पढेर हुने भए किन लाग्थ्यो हाम्रो आकाशमा कुहिरो। अस्ति सुनौलो घाम खोज्दै केही युवाले मुलुक छाडेर गए। आज आँगनीको डिल पुरिने गरी शीत परेको छ, देश रोएछ क्यार। काँचका जस्ता देखिने हिराका मूर्ति हुन् गाउँलेहरू, जो कहिल्यै फुट्दैनन् र मूर्ति झैँ आफै उठ्दैनन् पनि। केही नउठेको त होइन, यहीँबाट उठेको छ देश बदल्ने मुद्दा।
गजब,
मन अनुसारको भाषा, नीति अनुसारको धर्म, रगत अनुसारको जात हो, यी सबै समेटेर अब म पहाड बनाउँछु।
राम्रो।
बाका दुःखहरू लाएर, आमाका भोगाईहरू छाएर भए पनि यो पहाडको टुप्पोमा म घर बनाउने छु। यहीँ हुनेछु म, यहीँ हुनेछौ तिमी, यहीँ हुनेछ न्याय, यहीँ हुनेछ सुनखानी र सुन निस्कने डरले भए पनि अब यो पहाडमा पहिरो जाँदैन।
पहिरो जाँदैन।
वाह,
गजब गजब। मर्मस्पर्शी कविता पछि फेरि असिम सागरजीको।
यहाँहरूलाई पुनः नमस्कार। मैले वाचन गर्ने कविताको शीर्षक छ पसिनाको जुलुस। धनमाया इस्कुस बेच्छिन्, इमान बेच्दिनन्, साग बेच्छिन्, स्वाभिमान बेच्दिनन्, आइसक्रिम बेच्छिन्, हिमाल बेच्दिनन्, देशको मानचित्र बेच्छिन्, देश बेच्दिनन्। मैले तिनै धनमायाबाट सिकेको हुँ देशलाई माया गर्न। जसरी घामले जोगाएर राख्छ आफूभित्र न्यानो, फुलले बचाएर राख्छ आफूभित्र सुवास, त्यसरी नै जोगाएकी छिन् उनले स्वाभिमान, बचाएकी छिन् उनले देश। जसरी घोटिँदा घोटिँदा शालिग्राम बन्छ पत्थर, हिँड्दा हिँड्दा बनिन्छ बाटो, त्यसरी नै बनेकी हुन् उनी धनमाया। उनी कति कोमल छिन् फुललाई दाँच्नु, उनी कति कठोर छिन् पत्थरलाई छाम्नु र सम्झनु। निस्केन भने पसिनाको जुलुस धनमायाको निधारबाट देशमा खडेरी पर्छ, तुफान आउँछ। सोही तुफानले जम्मै सिमाना भत्काएर देशभरि भोक थुपार्छ। तब भोको पेटले झन्डा समातेर लरबरिएको खुट्टाले कसको आँगन टेकेर भन्नुहुन्छ, यो देश मेरो। आफै तर्सने आफ्नो सिकुटे अनुहारले ओझेल परेको घामको तस्बिर निहाल्दै आफ्नै पाखा पखेराको धुलौटे माटोमा धनमाया पसिनाले देश लेख्छिन्, ढाकरमा देश बोक्छिन्। त्यसैले उनी हिँडेको उनको पाइतालाको डोब पनि हेर्नुहोस् त ठ्याक्कै देश जस्तो छ।
पसिनाले देश लेख्ने धनमायाको कथा आजको वाह क्या राम्रोको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र यो चरणलाई पनि कविता सुनाएरै हामी पार गर्ने प्रयास गर्दैछौँ। अलिक छोटा छोटा कविताहरू सुनाइदिन म अनुरोध गर्छु र गणेशजीलाई फेरि अनुरोध गर्छु यो चरणको सुरुवात चाहिँ नै गर्नु।
म गजल सुनाउन चाहन्छु, शृङ्गारिक गजल, छोटो छ। तिम्रो बिहेको बखत के माग्छौ मसँग, मेरो होइन जगत के माग्छौ मसँग।
के माग्छौ मसँग?
तिम्रो बिहेको बखत के माग्छौ मसँग, मेरो गरिबीको उपहास गर्नु छ, मेरो गरिबीको उपहास गर्नु छ, उधारो या नगद के माग्छौ मसँग। तिम्रो बिहेको बखत के माग्छौ मसँग, तिमीलाई त रातो असाध्यै मनपर्छ, तिमीलाई त रातो असाध्यै मनपर्छ, गुलाफ दिउँ या रगत के माग्छौ मसँग।
के माग्छौ मसँग।
तिम्रो बिहेको बखत के माग्छौ मसँग। गजलको अन्तिम शेर, एउटा आँखा हराए अर्कोले खोज्नेछन्, एउटा आँखा हराए अर्कोले खोज्नेछन्, माग्नै परे मद्दत के माग्छौ मसँग। तिम्रो बिहेको बखत के माग्छौ मसँग, मेरो होइन जगत के माग्छौ मसँग। धन्यवाद।
गजब, के माग्छौ मद्दत। अब असिमजीको कविता चाहिँ नि यो चरणमा सुनौ, अलिक छोटो नै छ भने।
मेरो मैले वाचन गर्ने कविताको शीर्षक छ पानी।
पानी।
पानी। न कहिले उसको अस्तित्व हराउँछ, न कहिले उसको जीवन समाप्त हुन्छ। बग्न पाए बग्छ ऊ, बग्न नपाए बगाउँछ उसले। ऊ जब बग्छ, ऊ जब बग्छ, हावा हुरीसँग साउती मार्दै निर्मल तरङ भएर निसङ्कोच बग्छ। किनारसँग प्रेती गाँच्दै अनन्त्रित छाल भएर खुसीले उफ्रँदै बग्छ। पहाडको छातीमा लिप्सिएर भुइँमा लत्रिएको मैचाङको पछ्यौरी झैँ झरना भएर आदिम घिसी सुल्दै बग्छ। ऊ जहाँ बग्छ निरन्तर बग्छ। ऊ भएको देखेर त मान्छे बग्न जानेको छ।
राम्रो राम्रो।
राम्रो।
उसले जब बगाउँछ, भेटे जति र सके जति झिटी झम्टी सबै गमलङ्ग अँगालो मार्छ र मुहाई खाँदै बगाउँछ। घर बगाउँछ भन्दैन बिचरा यो गरिबहरूको झोपडी हो। मन्दिर बगाउँछ भन्दैन यो ईश्वरहरूको बास हो। ऊ जसलाई बगाउँछ बेहालत बगाउँछ। उसले बगाएको देखेर त मान्छे होसियार हुन्छ। ऊ जहाँ उभिन्छ निष्कपट निष्पाप निष्कलङ्क छर्लङ्ग ऐना भएर उभिन्छ। सूर्य चन्द्र र ताराहरू च्याप्प समातेर स्वयं आकाश भएर उभिन्छ। पानी त हो, चलायो भने उसको ऐनालाई जो कसैको अनुहार कच्या कुचुक पार्छ, भत्काउँछ, बिगार्छ।
गजब गजब, राम्रो। आहा, बिम्बमै प्रतिबिम्ब झलमल्ल हुने कविता यो असिम सागरजीको कवितामा मात्र सम्भव छ कि जस्तो पो लाग्न थाल्यो त हो।
धन्यवाद।
गजब, धेरै धेरै धन्यवाद। अब फेरि नवीन चिरागको गजल।
गजल नै सुनाउँछु दाइ म।
हजुर।
कसैको घर कसैको तस्बिर जलाउन हुँदैन, कसैको आस्था कसैको शालिग ढलाउन हुँदैन।
चलाउनु
आहा आहा
कसैको आस्था कसैको शालिग ढलाउन हुँदैन, कसैको घर कसैको तस्बिर जलाउन हुँदैन।
जलाउन हुँदैन।
अरिङ्गाल बिच्छी चलाए हुन्छ चकचकेहरूले, अरिङ्गाल बिच्छी चलाए हुन्छ चकचकेहरूले, घाउको खाटो अर्काको माटो चलाउन हुँदैन।
चलाउनु हुँदैन,
आहा।
घाउको खाटो अर्काको माटो चलाउन हुँदैन, कसैको आस्था कसैको शालिग ढलाउन हुँदैन। बगाए हुन्छ पसिना धारा बगाउने मन भए, बगाए हुन्छ पसिना धारा बगाउने मन भए, माटोमा रगत आँखामा आँसु बगाउनु हुँदैन।
राम्रो।
अन्तिम शीर्ष मधुरो चिराग उनको र मेरो अधुरो कहानी,
मधुरो चिराग उनको
मधुरो चिराग उनको र मेरो अधुरो कहानी, सुनाउन मन छ सुनाउँथे तर सुनाउन हुँदैन, सुनाउन मन छ सुनाउँथे तर सुनाउन हुँदैन, कसैको आस्था कसैको शालिग ढलाउन हुँदैन, कसैको घर कसैको तस्बिर जलाउन हुँदैन।
सुनाउन हुँदैन।
धन्यवाद।
वाह, मधुरो चिरागको अधुरो कहानी। यो कहानीपछि आजको हाम्रो वाह क्या राम्रोको अन्तिम कोसेली मधुरेण समापयेत भन्छन्। नारी स्वर त्यसै पनि मिठो मानिन्छ, मिठो हुन्छ। अमृता स्मृतिको कविता पनि मिठो, स्वर पनि मिठो। एउटा कविता अन्तिम कोसेली।
कविताको शीर्षक जवाफ कहिले आएन। हजुरलाई देखेपछि छोडेर आए स्वर्ग, भरेर जीवनको लय जन्मियो अर्को जिन्दगी। कुद्यौँ रहरका बुट्टा, सजायौँ अनगिन्ती सपना, बडो मेहनतले बुन्यौँ प्रेमको गुन्द्री, ओछ्यायौँ फुल जस्तै कोमल हृदय, जुन गुन्द्री भएर लडीबुडी गर्थ्यो जिन्दगीको रङ। हजुर भन्नुहुन्थ्यो मेरी रानी, हजुरसँगै उदाउँछु, सँगै अस्ताउँछु, हजुरलाई सूर्य बनाएर म सूर्यमुखी फुल भइरहन्छु, बस ओठमा पुनम फुलाउनु। म भन्थेँ मेरो हजुर, हजुरसँगै उदाउँछु, सँगै अस्ताउँछु, हजुरलाई सूर्य बनाएर म सूर्यमुखी फुल भइरहन्छु, बस ओठमा पुनम फुलाउनु। हामी दुवै सूर्यमुखी फुल बन्यौँ, एकअर्कालाई सूर्य बनायौँ, सपनाहरू एकअर्काको चाहनामा समर्पित गर्यौँ। समय यहीँ अड्किएन, समय टपक्क टिप्न हत्केलामा विश्वास खाँदेर मनभरि हजुरले घर छाड्नुभयो। हजुरले देश छाडेदेखि किनारमा छटपटाइरहेको माछाले जति सम्झन्छ नदीलाई, भोकले जति सम्झन्छ रोटी, खडेरीले जति सम्झन्छ पानी, भिडमा हराएको बच्चाले जति सम्झन्छ आफ्नै आमालाई, मेरो हजुर, मैले हजुरलाई त्यति सम्झन्छु।
राम्रो राम्रो राम्रो।
याद नहुँदो हो त कस्तो हुँदो हो जिन्दगी। यादहरू सँगालेर चङ्गा उडाएँ हजुरसम्म पुग्ला भनेर। को आयो नजरको हतियार बोकेर, कसले चुडालो धागो, चङ्गा हरायो। म यसरी भत्किएँ, भत्कनुको सीमा रहेन, रहरहरू रहरकै मलामी बने। रङ्गहीन आँसु टिपेर आशाका रङहरू पत्तै लेखे प्रेमपत्र। पढ्न सक्नुहुन्छ सक्नुहुँदैन आँसुका हरफहरू। प्रश्नहरू हृदयको कुना कुनासम्म ठोकिन्छ ठोकिँदैन, उत्पन्न हुन्छ हुँदैन कुनै अमिलो झङ्कार। कानसम्म आउँछ आउँदैन मधुरो सङ्गीत, आँखामा आउँछ आउँदैन धमिलो चित्र। मेरो राजा हृदय धर्मशाला हो र जो आए पनि हुने जो गए पनि हुने, कसैलाई टाँसेर कसैलाई उक्काउन मिल्ने।
राम्रो।
वर्षौँदेखि प्रश्नहरूको चाङ लगाउँदै लगाउँदै बसेको छु, जवाफ कहिले आएन, जवाफ कहिले आएन।
जवाब कहिले आएन। यतिखेर भने हामीले कार्यक्रम वाह क्या राम्रोबाट बिदा लिने बेला भएको छ। बिदा लिनुभन्दा अगाडि एकचोटि आजको यस कार्यक्रममा आएर आफ्नो अमूल्य रचनाहरू पस्किदिनु भएकोमा कवि गजलकार नवीन चिराग,
धन्यवाद छ दाइ।
त्यसैगरी गणेश भट्ट अणु, त्यसैगरी अमृता स्मृति र असिम सागरजीलाई धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम वाह क्या राम्रोबाट म धिरेन्द्र प्रेमर्षी पनि बिदा चाहन्छु।
धन्यवाद।
नमस्कार।